Good morning from मुगलिनको बाटो। आज म धेरै नै एक्साइटेड छु किनकि म जाँदैछु फर्स्ट टाइम पोखरा। आजभन्दा अगाडि म अहिलेसम्म पोखरा गएको थिएन। अनि तपाईँ हेर्नु न यहाँ कति राम्रो राम्रो बादलहरू यस्तो पानी बगेको जस्तो बगिरहेछ नि। ओहो, यहीँबाट मेरो मन एकदम एक्साइटेड भएको छ। अझ पोखरा गएर मैले तपाईँहरूसँग कति राम्रो राम्रो कुराहरू सेयर गर्न पाउँछु भन्ने एक्साइटमेन्टले मेरो त खुट्टा भुइँमा टेकेको छैन। Thank you for unconditional love. अझै तपाईँको सपोर्टले म अझै अगाडि बढ्नेछु। किप वाचिङ, किप सपोर्टिङ। एक लाइक गर्नु अनि भिडियोलाई लास्टसम्म हेर्नुहोस्। Hi guys, this is your favorite vlog channel. This is Vijay Sahani. अनि आज म जाँदैछु लाइफको फर्स्ट टाइम फेवा लेकमा। यो ओल्ड ब्रिज हो, यो ओल्ड सस्पेन्सन ब्रिज हो। यसमा चाहिँ हेभी भेहिकल चाहिँ चल्दैन, बाइकहरू चाहिँ जान्छ। अनि उतापट्टि चाहिँ नयाँ ब्रिज छ होइन, त्यहाँबाट हिँड्छ हामी चाहिँ। अनि यो ब्रिजमा मैले फर्स्ट टाइम खुट्टा टेकिरहेको होइन, बाटो पनि थाहा छैन, म्याप हेर्दै हेर्दै जाने कहाँ कहाँ पुगिन्छ। म आएको 200 किलोमिटर राइड गरेर यो हेर्नको लागि। यतापट्टि हिमाल छ नि, यो माछापुच्छ्रे हिमाल हो। यहाँ पनि ट्रेकिङ जानुपर्छ एक दिन, म भाइरल भयो भने। जाऊँ हामी यतातिर जाऊँ त। डेभिड फल्स, यो चाहिँ स्पेसल्ली फेवातालको पानी बगेर आएको र पाताले छाङ्गो भनेर पनि चिनिन्छ नेपालीमा। पाताले छाङ्गो भन्नुको मतलब चाहिँ पातालको झरना भन्ने बुझिन्छ है। किनभने यो 500 फिट गुप्त मार्ग अन्डरग्राउन्ड र 100 फिटसम्मको तल पुगेर 500 फिटको अन्डरग्राउन्ड टनलबाट चाहिँ जाने भएर यसलाई चाहिँ पातालको झरना, पाताले छाङ्गो भनेर बुझिन्छ। र यो चाहिँ सिधै कनेक्टेड छ गुप्तेश्वर महादेवको गुफामा होइन। हामीले चाहिँ गुप्तेश्वर महादेवको गुफामा गएपछि यही झरना फाइन्ड आउट गर्ने हो। यो चाहिँ हेर्दाखेरि गुरुङ मगरको पुरानो ऐतिहासिक घर जस्तो देखिन्छ, तर यो चाहिँ प्रतीक्षालय हो, भित्रपट्टिबाट बस्ने ठाउँ।
आउनु यस्तो सलहरू केही लानुहुन्छ?
हस् हस्, यताउता लेबे त भुल। पहिला त मैले यो कपडा दोकान होला, मल होला जस्तो लागिरहेको थियो, भित्र जाँदाखेरि त झरना रहेछ। सुन्तला अहिले नखाने, रुगा लागेछ। यहाँनिर पार्क गरिदिए, नहराइकन बस ल। अब हामी जाने हौँ त्यहाँनिर। कसैले इमेजिन पनि गर्छ यस्तो ठाउँबाट एउटा गुफामा जाने बाटो छ भनेर। Wonders of Nepal, wonders of Nepal, wonders of Pokhara. ओ हामी आयौँ। Look at this, look at this, look at this. यो टिकट चाहिँ अलिक प्रिमियम देखिरहेछ कि, 100 रुपियाँको हो पर पर्सन। हाम्रो नेपालीको लागि 50, नेपाली स्टुडेन्टको लागि 35 र इन्टरनेसनलहरूको लागि Indian rupees 62.5। Nepali कलाकृतिको कुनै कम्पेरिजन नै छैन कि।
पानी पऱ्यो भने पुरै घुम्दै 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 जान्छ होला है। अनि हामी अहिले छिर्दैछौँ गुप्तेश्वर महादेवको गुफाभित्र। कामधेनु गाईगोठ प्रवेशद्वार यतापट्टि छ। कामधेनु गाईगोठ जाम। गुप्तेश्वर गुफा दक्षिण एसियाकै सबैभन्दा लामो गुफाहरूमध्ये एक हो। किन भन्दा यसको लम्बाइ 2950 मिटर छ र यसको भित्र चाहिँ क्याल्सियम कार्बोनेट र चुनढुङ्गाको संरचनाहरू पनि हामीले देख्न सक्छौँ है। ओहो, बाट हामी यसरी टक्क झुकेर हिँड्नुपर्छ है। मै धरी उभिनु राम्रोसँग उभियो भने म टाउको ठोकिन्छ जस्तो छ। यहाँ हुनुहुन्छ कामधेनु माता। ढोग्नुपर्छ। अनि यो बत्ती कस्तो अँधेरो हो, अँधेरो छ हौ। हामी चाहिँ त्यहाँबाट प्रवेश गऱ्यौँ अनि यहीँ निस्क्यौँ कि यतैपट्टि, जस्ट यतापट्टि निस्क्यौँ। अब जाने तल। यो समातिदिनु न। मैले कस्तो बोलेको है। आऊ तल डेभिड फल्स झर्नाको साउन्ड सुन्ने है गएर। ल यहाँसम्म त पाइहाल्छ नि, नो फोटो भने पनि। देऊ। यहाँ चाहिँ अब फोटो खिच्न पाइँदैन अरे। त्यहाँ तल, त्यहाँ माथि गुप्तेश्वर महादेवको शिवलिङ्ग अवतार पनि थियो होइन। त्यहाँ चाहिँ जे होस् क्यामेरा चलाउनु दिनु भएन। ऊ पानी चुहिरहेछ माथिबाट। ह्युमन ट्राफिक जाम भयो,
छोटवा बहुत आगू छौ।
जाम भयो जाम। यहाँबाट निहुरेर हिँड्नु पर्यो अब। ओ वान वे बा वान वे। यस्तो जाम छ नि त्यहाँ, के भन्नु। अब चाहिँ पानीको साउन्ड सुन्न सकिन्छ है हामीले। You can also hear. यहाँभित्र के छ फेरि? यो ब्लक गरेर रहेछ। यो पार्ट चाहिँ ब्लक छ। यतापट्टि के रहेछ? This seems like यहाँ महादेवले माता पार्वतीलाई ज्ञान दिनु भइरहेछ, त्यस्तै देखिरहेछु। त्यहाँसम्म मात्र रहेछ लास्ट तल पनि होइन। त्यहाँसम्म तल जान्छौँ अनि त्यहाँबाट निस्केर गुप्तेश्वर महादेवको शिवलिङ्गको दर्शन गरेर नि बाहिर निस्किन्छौँ है। महादेवको शिवलिङ्ग त्यही हो। त्यहाँ माथि दिदीले खिचखिच गर्छ, खिच्न दिँदैन। यहीँबाट दर्शन गर्नु तपाईँहरू, म चाहिँ माथि गएर गर्छु। ध्यानमा मग्न भएको विष्णु भगवानको बुढा नीलकण्ठको मूर्ति स्वरूपलाई पनि हेर्न सकिन्छ। खाली उड्छ। Thank you for watching us.